मेरो भाइ जहाँ भए नि आऊ भन्छु मैले। मेरो बा आमा कति दुःख पार बोक्न रोएर एक मुठी दबाई खान पर्छ बाबु, जहाँ भए पनि आऊ।
सबैलाई नमस्कार। म अर्जुन भूषाल, गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7 देखि अहिले उहाँहरू मलाई भेट्न आउनु भएको छ। आदरणीय दिदी अनि दाई, दिदीको आफ्नो भाइ हुनुहुन्छ, हजुरको भाइ, उहाँको साला सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ।
हजुर, मेरो
उहाँको बोलाउने नाम मन्तरी बस्नेत हो।
मन्तरी,
मन्तरी बस्नेतको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। तर चिनाको नाम खुमबहादुर बस्नेत हो। उहाँको बुवाको नाम हुमबहादुर बस्नेत, दिदीको नाम सरिता थापा हो। आज उहाँहरूले खोज्न आउनु भएको छ। 2040 साल जेठको 18 गते 23 वर्षको उमेरमा घरबाट निस्किएको 55-56 सालतिर, जब उहाँ त्यतिखेर 18 वर्षको हुनुहुँदो रहेछ। 18 वर्षको हुँदा गाडीमा लगेको भन्ने कुरा रहेछ। उहाँहरूसँग बाँकी कुराकानी गर्छु। नमस्कार है, हजुरको शुभ नाम?
मेरो सरिता थापा।
सरिता थापा। हजुर दिदी, हजुर भिनाजु, हजुरको नाम?
हजुर, म दिदी। हजुर
मेरो महेन्द्र कार्की।
महेन्द्र कार्की।
हजुर।
अनि कसरी हराउनु भयो हजुरको भाइ, केही याद छ?
यहाँबाट इन्डिया जान्छु भनेर गएको, अनि हैदराबादको त्यो के ठाउँमा गएर त्यहाँ नाम पनि थाहा त्यो।
त्यो नाम पनि यहाँ छ हैदराबादको।
हैदराबादको मल्काजगिरीबाट, हैदराबादको मल्काजगिरीबाट सम्पर्कविहीन भएको आफ्नो भाइ खोज्न आउनु भएको।
हजुर हो त्यहाँ।
अरू भन्नु,
हजुर, अनि दाइसित भेट भएको थियो अरे, लिन आइज मलाई भन्ने थियो अरे, अघिल्ला दिनै हिँडो भन्नुभएको थियो दाइले, त्यो त मलाई थाहा भएन।
यही ठाउँमा सम्पर्क भएको रहेछ दुई भाइको।
यही ठाउँमा चाहिँ भेटघाट भएन अरे, बोलचाल भएको अरे फोनमा भन्नुभएको दाइले यत्र वर्ष भयो।
बुवाको नाम, हजुरको बुवाको नाम हुमबहादुर बस्नेत, आमाको नाम टोपकला बस्नेत।
हजुर, आमाको टोपकाला बस्ने। हजुर,
दिदी बहिनी दाजुभाइ अरू कतिजना हुनुहुन्छ?
हामी 5जना हो।
के के नाम हो?
एउटा दाइको सूर्य बस्नेत, अनि माइली बहिनीको लक्ष्मी बस्नेत, अनि सानी बहिनीको कृष्ण, अनि मेरो सरिता, हराउनेको खुमबहादुर।
अनि अरूको हराउनेको नाम त खुमबहादुर बस्नेत। के भन्न चाहनुहुन्छ?
हजुर, चिनाको खुमबहादुर। मेरो भाइ जहाँ भए नि आऊ भन्छु मैले। मेरो बा आमा कति दुःख पार बोक्न रोएर एक मुठी दबाई खान पर्छ बाबु, जहाँ भए पनि आऊ, जसरी भए पनि खोजिदिनुहोस्, तपाईँले खोजिदिनु होला भन्ने आशा लिएर आएको, जसरी भए पनि खोजिदिनु। बुवा आमाले एकन मुठी दबाई आएर पाउनुहुन्छ, बाहिरभित्र गर्न नि गाह्रो छ बुवा आमालाई। कहिले आउँछ भन्नुहुन्छ, कहिले आउँछ भन्नुहुन्छ, रात दिन।
अहिलेको बसाइ कहाँ छ? उहीँ छ?
म त मणिघरमा बस्छु।
हजुर मणिग्राम, बुटोल मणिग्राम बस्नुहुन्छ।
हजुर, म बुवा आमा उहीँ बस्नुहुन्छ।
बुवा आमा कहाँ बस्नुहुन्छ? उहीँ गुल्मी दरबार गाउँपालिकै
हजुर, उहीँ बस्नुहुन्छ।
उही गाउँ
उहीँ नै गाउँमा।
हजुर हजुर, गाउँमा बस्नुहुन्छ।
बुढाबुढी हुनुभयो होला एकदमै।
बुढाबुढी हुन वृद्ध भत्ता खान लागेको 4-5 वर्ष भइसक्यो।
ओहो, केही भन्नुहुन्छ दाइ सालोलाई, आफ्नो सालोलाई?
भन्नुहोस्,
आइदियो सानो जसरी आए पनि तिमी टेन्सन छोडिदियो, कसरी गएका हौ। बा आमा बुढा हुनुहुन्छ, पर्खाइमा हुनुहुन्छ, कति कोसिस गरिरहनु, धेरै कोसिस गर्नु। पहिला पनि हामीले कोसिस गरेका हो पहिला त्यो हाम्रो प्रेम सुनारसित पनि
धेरै गर्नुभयो।
ए
भयो,
कोसिस कोसिस गरियो, कतै ओत्तो पोत्तो लागेन। त्यसपछि यहाँ आइदिउँ न भन्दा
ठिक छ, म बुझ्छु। फोटोहरू दिनुभयो उतापट्टि होइन? एकदमै यो अनुरोध गर्न चाहन्छु, आज आफ्नो भाइ हराएको पीडामा हुनुहुन्छ। उहाँको फेरि नाम भन्छु, बोलाउने नाम मन्तरी बस्नेत, उहाँको चिनाको नाम खुमबहादुर बस्नेत। उहाँहरूको घर गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7, 2040 सालको जेठ 18 गते 23 वर्षको उमेरमा घरबाट निस्किनु भएको 55-56 सालमा आफू 18 वर्षको हुँदा गाडीमा लगेको भन्ने छ। हैदराबादको मल्काजगिरीबाट सम्पर्कविहीन भएको भन्ने कुरा आएको छ। बुवाको नाम हुमबहादुर बस्नेत हो। सरिता दिदी अहिले आफ्नो दिदी भाइ खोज्न आउनु भएको छ। उहाँ परिवार हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ। म बिन्ती गर्छु, हजुर जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, एकचोटि घर सम्झेर, आफ्ना आफन्ती सम्झेर, बुढा भएका बा आमा सम्झेर आइदिन आग्रह गर्छु। म प्रयास गर्छु है त, है त।
हस्, जसरी भए पनि उ गरिदिनु।
हस् हस् हस्, म खोज्छु,
हस्, हजुरले भेटाइदिइराख्नु भयो, त्यही भएर आएको।
ल म प्रयास गर्छु। हस् हस्।